Hello guys, this is Manu Man in the house है। सबैजनालाई नमस्कार है। यहाँ छातीमा हात राखेर नमस्कार गरेँ, अब एउटा हात त फोन पक्रिनुपर्छ है। अनि अहिले चाहिँ रातिको ट्याक्क तपाईँहरू हेर्नु सक्नुहुन्छ, it's almost 2 भनौँ न, 5 मिनट बाँकी छ अब 2 बज्नको लागि। त्यो अनि रातिको 2 बजे चाहिँ अहिले टक्कसँग मलाई चाहिँ के भयो भने भोक लाग्यो क्या। घरिघरि हुन्छ होला नि, तपाईँहरूलाई पनि भोक सोक लाग्छ होला नि त होइन राति, त्यस्तै भयो क्या मलाई चाहिँ। तर कहिले यस्तो नहुने, आज चाहिँ फेरि के भएर भोक लागेको जस्तो भयो। अनि त्यही भएर अहिले चाहिँ म ट्याक्कसँगले आधा रातमा उठेर टक्कसँगले डटफट गरेर नुडल्स र अन्डा पकाएर खान लागेको, त्यही हो। अनि यसो एकछिन तपाईँहरूसँग यो सबै कुरा गर्दै, गफ गर्दै, पकाउँदै, गफ गर्दै खाऊँ भनेर नि, यसो कस्तो हुँदो रहेछ भनेर हल्का होइन, त्यही हो। सो गाइस, अनि कतिको भोक लाग्छ हौ तपाईँहरूलाई यार आधी रातमा यार? मलाई चाहिँ यस्तो चाहिँ हुँदैन, घरिघरि कहिले कति पहिला पहिला हुन्छ, आजकल चाहिँ बल्ल बल्ल आज के भएर आज आधी रातमा भोक लाग्यो भन्दा पनि मैले आज अलिकति छिटै खानाहरू खाएको थिएँ, अनि त्यही भएर पनि त्यत्तिकै नखाइ सुतेर होला। के हो, सबैको किचनमा कक्रोच हुन्छ कि हाम्रो मात्रै किचनमा कक्रोच हौ? अनि यसो हल्का चाउचाउहरू डटफट गरेर फेरि यहाँ हेर्नु न, यो फेरि हाम्रो ग्यासको फेरि लाइटर हो नि, यसले बाल्छौँ क्या, यहाँबाट आगो निक्लिन्छ, ग्यास भर्छौँ, अर्को ट्याक ट्याक घोसेर लाइटर बाल्दा बाल्दा ओड्डी हुन्छ। अब कुनै कुनै लाइटर त यस्तो हुन्छ नि, त्यो लाइटरै नचाहिने खालको ग्यास क्या यसरी त्यस्तो हुन्छ। हाम्रो चाहिँ फेरि अलिकति एक्स्ट्रा हल्का होइन हुनु पऱ्यो नि त, ख्याक गर्नु बित्तिकै हुर्र आगो बल्छ। के हो, पानी उम्लिसक्यो कि सकेन हौ? हल्का अब मलाई त प्रायः जस्तो के के स्पाइसी स्पाइसी बनाएर खानुभन्दा पनि हल्का सादावाला मनपर्छ कि। पानी उमालिरहेको छु अहिले, त्यहीँ नुडल्स हालिदिन्छु नि, त्यहीँ अन्डा हालिदिन्छु, नुन घोलेर त्यत्तिकै खाइदिन्छु। प्याज स्याज हाल्छु अलिअलि, त्यो पनि हाल्दिनँ होला हौ, जस्ट सुप मात्र खानु मन लागेर। कहिलेकाहीँ क्रेभिङ हुन्छ क्या, यस्तो चाउचाउहरू पनि हुँदैन, नुडल्सहरू हुँदैन, यस्तो क्रेभिङ हुन्छ क्या कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ फेरि मन नै पर्दैन, हेर्नै मन लाग्दैन। आधी रातमा भोक लागेर अहिले चाहिँ निद्रा लाग्न थाल्यो मलाई पनि यार। भोक पनि लाग्छ, निद्रा पनि लाग्छ सेम टाइममा यार। सो गाइज है, अब केही समयमा चाहिँ लगभग 21 तारिक होला, 21 तारिकमा चाहिँ पोखरामा हाम्रो सो हुन आँटेको छ, म्युज इभेन्टले गरेको, अर्गनाइज गरेको। यो भ्लग छिटो आइहाल्यो भने चाहिँ तपाईँहरूलाई त्यहाँ निम्तो छ, सबैजना आइदिनु होला है। अब लाइक त्यो सो सकेर यो भ्लग आयो भने चाहिँ माफ गर्नु होला, जस राम्रै भएको छ सो भन्नु बाहेक केही पनि हुँदैन। त्यही हो, कत्रो टाइम लागेको। अहिले त तपाईँहरूलाई थाहा होला नि, मैले गरेको भ्लगहरू हेरेर पनि थाहा पाइसक्नु होला। लाइक अहिले चाहिँ टुरहरूको भन्दा पनि म आफ्नै आफ्नै फ्यामिलीदेखिको लिएर चोक घर गाउँको आफ्नो लोकल भिडियोजहरू भ्लगहरू गर्दैछु भनेर है। कस्तो लाग्दैछ तपाईँहरूलाई होइन? लाइक म चाहिँ अझै योभन्दा दामी पनि झिक्नु खोजिरहेको छु। जस तपाईँहरूको रेस्पोन्स चाहिँ चाहिएको छ मलाई। कहिलेकाहीँ यसो एक प्याराग्राफ जस्तो कमेन्टहरू पनि दिनु होला। कमेन्ट पढ्नु चाहिँ मजा लाग्छ मलाई। कुनै कुनै नेगेटिभ कमेन्टहरू आउँछ होइन, कुनै कुनै, त्यसलाई चाहिँ म फेरि सलक्क स्किप हो नि त, फेरि बुरुक्क उफ्रिएर छोडेर गइदिन्छु नि त। हेरी हेरी क्या, तर लुक चाहिँ दियो हेरी ए भनेर त्यस्तो पनि हुन्छ। कोही कोही मान्छेहरूले त फेरि मैले यसो विचार गरेको कि कमेन्ट गर्नुको लागि मात्र भए पनि जिमेल बनाउने क्या, एक दिन अगाडि दुई दिन अगाडि भर्खर बनाएको जिमेलबाट कमेन्टहरू आइरहेको हुने, नराम्रो कमेन्टहरू क्या, नेगेटिभ कमेन्टहरू। तर मलाई बालै हुँदैन त्यस्तो कुरा त, मतलबै पो लाग्दैन भन्नै पर्दाखेरि। मतलब पनि गर्नुहुन्न नि त खासमा त्यो कुराहरू त। अब एउटा दामी इक्जाम्पल एउटा उसले मैले हेरेको थिएँ क्या रिलमा, कसैले त गधा भन्दैमा गधा हुँदैन भन्छ नि, त्यस्तै क्या। के भनेको छ भने त्यहाँ चाहिँ जस्तै कसैले तपाईँलाई ओइ गधा भन अरे क्या, त्यति बेला तपाईँ गधा होइन, के अरे गधा होइन अरे क्या। त्यति बेला चाहिँ तपाईँलाई गधा भन्नु बित्तिकै गधा हुँदैन अरे क्या। तपाईँ कति बेला चाहिँ गधा हुनुहुन्छ भने ओइ तैँले कसलाई गधा भनेको भनेर यसरी खोज्दा तब चाहिँ तपाईँ रियल गधा अरे क्या। दामी भन्दै क्या, आफूले रेस्पोन्सै गर्ने होइन क्या त्यस्तो कुराहरू चाहिँ। उसले गधा भन्दैमा, जेसुकै भन्दैमा, कसैले जेसुकै भन्दैमा आफू त्यस्तै हुने हो त होइन नि त होइन। त्यो कुरालाई रेस्पोन्स गर्यो भने चाहिँ एक्सेप्ट गरेको हुन्छ अरे क्या। हो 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 मैले गरेको हो टाइप्स हुन्छ अरे क्या। भर्सक रेस्पोन्सै नगर्नु त्यस्तोलाई चाहिँ। जस्ट आफूले के गर्दैछ भनेर आफूलाई थाहा हुन्छ नि त। Just keep going on, keep doing on होइन, किप ट्राइङ होइन। त्यही हो, कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ। त्यति बेला फेरि स्वप्निल दाईको पुरानो गीत याद आइहाल्छ क्या, हिँड्ने मान्छे लड्छ भन्ने गीत क्या। हो, हिँड्ने मान्छे त अफकोर्स लडी नै हाल्छ, फेरि लडेर उठिसक्यो फेरि रनिङ हान्नु पनि सिक्छ नि त। हो त्यो हो क्या। पानी उम्ल्यो ल एकैछिन। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ। आज के भएर आधी रातमा भोक लाग्यो यार, भेच्चा भयो त म त। दिल दिवाना आथा। तपाईँहरू साथीभाइ तपाईँ अन्डा कसरी फोड्नुहुन्छ हौ? म चाहिँ कसरी फोड्छु भने कोही कोहीले यस्तो गर्छु होइन, ट्याक्क यसरी हान्छु यी, अनि यसरी यसरी च्यातेर खप्पा हाल्छु यी दुइटा हातले है, अनि यस्तो हुन्छ यी, अनि ख्याप्पा लाग्छु, अनि डस्टबिनमा ख्याप्पा हालिदिन्छु यो। कोही कोहीले त एउटा हातले ठ्याक्क हालेर क्रिचिप कस्तो मजाले फुटाइदिन्छ यार। त्यस्तो टेक्निकहरू सिक्नुपर्ने छ। फेरि म कुक चाहिँ फेरि दामी हान्छु नि सामानहरू भयो भने चाहिँ। तर यस्तो घरमा त डेली लाइफमा पकाउने भात तरकारी पकाउनु चाहिँ झ्याउ लाग्छ कि, फाल्टु कुराहरू बनाउनु पऱ्यो भने ओभर पकाइदिन्छु त्यो चाहिँ फेरि। तर त्यो पकाउनलाई चाहिँ सुरुमा आफूलाई खानु मन परेको हुनु पऱ्यो, त्यही हो। अनि घरमा साथीहरू आएको हुनु पऱ्यो, अनि कुक चाहिँ मै भएको हुनु पऱ्यो, दामी पकाइदिन्छु भनेर चाहिँ आफूले आफूलाई लाग्छ। तर अब खानेलाई थाहा हुन्छ। अब मैले भनेर तपाईँहरूले विश्वास हुँदैन होला सायद, अब त्यही हो, खानेलाई थाहा छ। त्यही हो। मेरे सामने वाले खिड़की में एक चांद का टुकड़ा रहती है, ला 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 ना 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 ना, जो भी है सब मेरा। I don't know lyrics, so don't mind me है। म लिरिक्स चाहिँ ओभर बिगार्ने मान्छे है भन्नै पर्दाखेरि। ए लय त सुन्नुभयो होला नि भर्खरै, ट्याक ट्याक हो नि। हल्का प्याज काटेको जस्तो गरिदिउँ न त ल। जो भी है सब मेरा। यसलाई चाहिँ गोलो गोलो काट्ने हो। म चाहिँ फेरि प्याज चाहिँ होइन हाल्दाखेरि चाहिँ कस्तो चाहियो भने अलिकति गोलो सक्लो वाला क्या, टुक्रा टुक्रा होइन क्या, लाम्चो लाम्चो। अनि प्याज पनि ओभर कुक होइन क्या। आम्मामा। तर यसको सोल्युसन के हो थाहा छ? प्याज काट्दाखेरि यसरी आँखा पोल्यो भने तपाईँ जब यसरी ठ्याक्क काट्नु, यसको ग्यास आउँछ क्या प्याजको, अनि ग्यास उडेर आँखामा आउनु आँटेको हुन्छ, गरिदिनु कि ग्यास उडेर उता जान्छ। एकचोटि ट्राई गर्नु ल। मैले के भनेको हजुर, अब सुन्दाखेरि कमेडी सुन्यो होला कि, तर मैले फ्याक्ट भनेको है। It works, it really works क्या। यसको ग्यास आएको हुन्छ नि त, ग्यास हुन्छ नि त, फुक्नु भयो भने यसको ग्यास आँखामा आइपुग्दैन क्या। कमेडी लाग्यो होला है, तर एकचोटि ट्राई गर्नु कि, अनि मैले के भनेको रहेछ, मैले सही भनेको हो कि होइन भनेर थाहा पाइहाल्नुहुन्छ। यी यस्तो गोलो गोलोवाला काटेर टक्कसँग हाल्छु क्या, अनि अन्तिममा खानु पनि मजा आउँछ क्या।
पाक्दै गर्छ। फेरि म आजकल अमिलो चाहिँ खान्छु, पिरो चाहिँ एकदम बारेको छु। पिरोले त फेरि गाह्रो बनाउँछ नि। मलाई त फेरि एक टाइम ग्यास्ट्रिकले ओभर हानेको कि तपाईँहरूलाई मेरो भ्लग हेर्नेहरूलाई चाहिँ थाहा होला, पहिला ग्यास्ट्रिकको बारेमा बोलेको बोलेको गर्थेँ नि। अहिले मेरो ग्यास्ट्रिकको बारेमा कुरा हुँदैन नि, टपिकै आउँदैन नि, किन भनेर थाहा पाइसक्नु होला। अहिले अलिकति सबै कुरा कन्ट्रोल भएको छ। हो यस्तै कुराहरू बारेर पिरो। तर यसरी नै आधी रातमा उठेर जति बेला पायो त्यति बेला यसरी राति खान थाल्यो भने त फेरि ग्यास्ट्रिक हुन्छ। मिड नाइटमा खास यस्तो कुरा खानु भनेको, मिड नाइटमा उठेर खानेकुरा खानु भने पेटको लागि एकदम नराम्रो है। बाहिर यो कुरा चाहिँ ख्याल गर्नु होला। मलाई चाहिँ आज लङ टाइम पछाडि कस्तो भोक लागेर मात्र हो, खानु राम्रो होइन भन्नु खोजेको क्या। डक्टरहरूले पनि यही भन्छ। किन भन्दाखेरि तपाईँको खै किन भन्दाखेरि ठाउँमा होला होइन, म अलिकति भन्यो भने मिस्टेक पनि भन्न सक्छु, भन्दिनँ त्यो चाहिँ, जस मैले बुझेको छु कुनै, तर राम्रो चाहिँ होइन। ग्यास्ट्रिकको पीडित को को हुनुहुन्छ तपाईँहरू? ट्याक्कसँगले यसो त्यो पनि कमेन्टमा म पनि छु होइन, यसो सुनिदिउँ न को को हुनुहुँदो रहेछ ग्यास्ट्रिकको पीडितहरू। आम्मामा एउटा चाउचाउ पाक्नु पनि टाइम लागेको जस्तो फिल भयो त हौ। ए रस सादा पुतली सुतली सबै आउँछ त। सो गाइज है, डेली भ्लग गर्ने प्रयास गरिरहेको छु ल। तपाईँहरूले एभ्रिडे भ्लग हाल्नुहोस् भन्नुहुन्छ नि, डेली भ्लग हाल्नु पऱ्यो मनु म्यान भन्छ। म पनि हाल्नु त कति मनपर्छ नि, के गर्नु अब, घरि के घरि के, आधा भिडियो बनायो भोलि त एडिट गर्नै पर्छ होइन, त्यहाँ ग्याप भइहाल्छ। अब एडिट गरेको टाइममा फेरि भ्लग बनाएर भएन। अब डेली भ्लगलाई प्रायोरिटी राखेर मैले चाहिँ के गरेको छु भने यी यस्तो यस्तो मिड नाइटमा उठेर यसो खाएकोहरू पनि रेकर्ड गरिदिउँ न त यसो भनेर मात्र हो। ब्याट्री पनि सकिन आँटेको छ आइकेस यो फोनको, आइकेस होइन कति छ, लगभग 27-28% होला। र पाएको अब ओभर कुक हुन्छ फेरि। ए अघि ग्यास्ट्रिकको बारेमा सायद अघि भन्दै थिएँ म। अनि तपाईँको मिड नाइटमा खानु राम्रो होइन, अनि खाँदा पनि जहिले पनि के गर्नु पर्यो भने एकैचोटिमा यति होइन क्या, ठिक्क खानु पऱ्यो क्या, दिनभरि चरिराख्नु पऱ्यो। जस्तै फर इक्जाम्पल चाहिँ कस्तो हुनु पऱ्यो, ब्रेकफास्ट हल्का पेटलाई लाइट हुने होइन खाना खाजा, अनि भरे अलिकति हेभी, अनि फेरि चार पाँच घन्टाको ग्यापमा क्या, अनि फेरि थोरै गरेर त्यसरी चाहिँ खानुपर्छ खासमा चाहिँ। तर हाम्रो नेपालीको खुवाइ चाहिँ कस्तो छ थाहा छ तपाईँहरूलाई? अब प्रायःले त यो कुराहरू अहिले बुझिसकेको छ, धेरैले त्यो यो फलो गर्छ, तर कोही कोही मान्छेहरू अब अलिकति यो कुरा नलेज नहुने मान्छेले त दुई टाइम खाना खान्छ, यति यति ग्याम के ग्याम दिन्छ, 24 आवर दाल भात पावर भनेर खान्छ नि त। तर त्यो भनेको एकदम नराम्रो रहेछ पेटको लागि। यति खायो पेटको स्टोरेजलाई पनि तन्काएर यत्रो बनायो हो, त्यो त राम्रो होइन नि त। अनि त्यसलाई पच्नु पनि टाइम लाग्छ, उकुस पुकुस पनि हुन्छ, ग्यास के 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 हुन्छ। फेरि डाइरेक्ट बेलुका खाना अरे क्या, फेरि यति खाएर सुत्यो अरे, बोरिङ हुन्छ नि त त्यसो त, ग्यास्ट्रिक भइहाल्छ नि। त्यही हो, थुप्रै कारण हुन्छ। मेन चाहिँ अब खानेकुराले गर्दा आफूले के खाइरहेको छ, कसरी खाइरहेको छ पनि एकदम फरक पर्छ ग्यास्ट्रिकमा चाहिँ। एक्सपिरियन्स बोलेको है। ल म चाहिँ अब खान्छु है, अब म सारिहाल्छु फर्स्टमा, सारिहाल्छु भने चाहिँ खनाइहाल्छु पनि होइन, हालिहाल्छु प्लेटमा। प्लेटमा चाहिँ अब नुडल्स किन प्लेटमा, सुपवाला नुडल्स हो कि खास चाहिँ, सुपवाला नुडल्स किन प्लेटमा भन्दाखेरि चाहिँ अब भोक लागिरहेको छ अनि कसले सेलाइरहेको छ, कसले अलिकति सेलिन्छ र खानु भनेर पर्खिरहेको छ, सेलाउँदै खाने हो। आम्मामा, यो धुन त थाहा पाउनु भएन नि कुन गीतको, गजनीको गीतको क्या। आमा यो फिल्म यस्तो खल्लो फिल्म त कुनै छैन यार। गिद्दी लाग्छ लागेको नि मलाई सुरुमा यो मुभी हेर्दाखेरि त। केटाले आफ्नो रियालिटी भन्ने बेला त आम्बो घटना पो घट्नु अरे। तर 15 मिनटमा सम्झिँदै भए पनि बदला लिन्छ यो आमिर खानले यो मुभीमा। 15 मिनटमा बिर्सिँदै, 15 मिनटमा सम्झिँदै बदला लिएरै छाड्छ। आत्ता ऊ कुत्तर मर्दको दर्द नै होता, दर्द त नै होता, तर पोल्नु चाहिँ पोल्छ है। अहिले पोले जस्तै। यहीँ बसेर खाऊँ कि उता बसेर खाऊँ हौ? यहीँ बसेर खान्छु। खाएँ ल है। खाइसकेँ। खान थालेपछि त फेरि आँखा देख्दिनँ नि म त, के के भोक लागेको बेलामा त। प्रायः जस्तो मान्छेहरू भोक लागेको बेलामा रिसाउँदो रहेछ हौ, मैले यसो फिल गरेँ कि। मलाई पनि ओभर भोक लागेको बेलामा अलिकति केही भयो भने इरिटेट लाग्छ, ह्याङ ह्याङ लाग्छ क्या। मेरो साथीहरूलाई पनि त्यस्तै हुन्छ। अबि मेरो एउटा साथी त झन् त्यति बेला भोक लागेको बेला केही भन्नु भर्दैन फेरि। सुरुमा बुझ्नुपर्छ त्यसलाई जिस्काउनुभन्दा अगाडि चाहिँ भोक लागेको छ कि छैन, अघाएको छ कि छैन, बुझेर मात्र हो। फेरि नबुझिकन फेरि ल्याङ ल्याङ गऱ्यो भने त बिच्केर बोल्दैन फेरि, आफ्नो साथीहरू नबोल्दा फेरि कस्तो गिदी हुन्छ बि। ल अब है है ल किचनलाई बुझ्नुभयो होला अब यो भएपछि। अब ग्यासहरू साथीहरू चेक। ए ए यहीँ छ चुली त सिग्नल दिनु पर्थ्यो नि त नि। अनि ए फेरि यो भलाद्मी भएको चाहिँ ओभर मनपर्छ क्या। के छ तेरो हालखबर? भात खाइस्? अब खाए त कहाँ भन्छस् त तैँले त नि। आइज अब त उयो खा, के खान्छस् त हौ? बिस्कुट त नखा ल, अस्ति भर्खर जुगा परेको तँलाई। के खान्छस् हौ आधी रातमा? अब आएपछि फेरि माया लागिहाल्छ क्या। होस् कट, आज सुत। तैँले अघि खाना खाइसकेपछि थाहा छ मलाई। सो गाइज है, किचनमा काम गरेर निस्केपछि चाहिँ तपाईँको ग्यासको हुन्छ नि, सिलिन्डर अफ छ कि छैन, त्यो उयोहरू सबै अफ छ कि छैन, त्यो हेर्नु चाहिँ एकदम जरुरी छ है। किनभने हाम्रै ठाउँतिर पनि चिनेकोहरूको पनि चिनजानको पनि धेरै थुप्रैकोमा घटना घटेको छ है। त्यो कारणले गर्दा ग्यासको त्यो पाइप लिकेजदेखिको लिएर सबै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है। ल ठिक छ, कति टाइम लागेछ हौ अघि मलाई? 2 बज्नुको लागि 5 मिनट बाँकी छ। भनेपछि 10, 15, 20, 25, 30, आम्मामा, आधी घन्टा, 37 मिनट लाग्यो भनौँ न। ल thank you so much guys है, मैले खाएको हेरिदिनु भयो, मेरो गफ सुनिदिनु भयो। अब चाहिँ म पनि सुत्नु जान्छु। यहाँको पनि बत्ती चाहिँ किर्ची हानिदिउँ न। यो होइन, यो ओके। ल ओए, गुड नाइट ल, सुत ल। ओए हेर है, तै हो हाम्रो गार्ड घरको। अगाइयो हेर। ल नेक्स्ट टाइम चाहिँ आधी रातमा यसरी भेट नहोस् हाम्रो। यसको मतलब भन्नु खोजेको भेट त होस्, तर आधी रातमा यसरी खाने गरी चाहिँ भेट नहोस् क्या। खान त खान्छ तर बिहान ढुस्स पेट भइरहेको हुन्छ। राइट गाइस, ल सबैलाई धेरै धेरै धन्यवाद है। मेरो किचनमा मेरो गफ सुनिदिनु भयो, मैले पकाएको बेला पनि साथ दिनुभयो, मलाई भोक लागिन्जेलसम्म सबै कुरा गरिन्जेलसम्म मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद है। अब चाहिँ म पनि सुत्छु, अनि त्यही हो, फेरि भेटौँला, तर यो तरिकाले चाहिँ होइन, अर्कै तरिकाले अर्को भ्लगमा है। ल गाइस, अहिलेको लागि चाहिँ म गुड नाइटै भन्छु, किनभने यहाँ अँध्यारो छ। अब त केही 1 घन्टा जस्तो सुतिनँ भने त गुड मर्निङ नै हुनसक्छ। ए गुड मर्निङै हो नि, अनि 12 पछाडि त होइन हो नि। ए लु अब सुत्छु ल, ल हस् त, नमस्ते।